हजुर नमस्कार, हेलो नमस्कार हजुरहरूलाई शेर्पा जोल भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म बेलुकी पख मैले हिजो तपाईँहरूलाई यो जुन पण्डल बनाएको गरेको देखाएको थिएँ शेर्पा जोल भ्लगमा यहाँ गाउँमा हाम्रो भाइ जोलेन भाइको भोलि शुभ बिहाको भनेर। अनि अब यहाँ कम्प्लिट हुन आँट्यो। अनि आज चाहिँ लाइटले अलिकति डिस्टर्ब गरेर तपाईँलाई लाइटको फिनिसिङ देखाउँ भनेर भनेको थिएँ, तर आज बत्ती चाहिँ जाँदा आउँदै गर्दा देखाउनु सकिनँ र पनि फिनिसिङ सक्नु आँट्यो हजुरहरूलाई भन्नुपर्दा। आउनुहोस् शेर्पा जोल भ्लगमा। अन्त बेलुकीको समय यहाँ चाहिँ अब सक्नु आँट्यो हाम्रो केटाहरूले। यो चाहिँ सेल्फी पोइन्ट हो। ल यहाँ चाहिँ सेल्फी पोइन्ट हो। यहाँ केटाहरूले बनाउँदैछ, अब सक्नु आँट्यो। आज चाहिँ केटाको काम चाहिँ धमाधम हुँदैछ। अनि यहाँ चाहिँ रेस्ट रुम, गेस्टहरू रेस्ट गर्ने जुन यहाँ जग्गा छ, यो चाहिँ हल चाहिँ यहाँ गेस्टहरू उयो गर्ने हल हो। यहाँ चाहिँ रेस्ट गर्ने हल। अनि साथसाथ हजुरहरूलाई भन्नुपर्दा यहाँ बत्ती चाहिँ आउँदै जाँदै अझै आउँदै जाँदै हुँदैछ। अनि यहाँ चाहिँ अब चाहिँ कम्प्लिट भइसक्यो हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यहाँ गाडीमा सामान ल्याउँदै यहाँ सबै चेयरहरू यहाँ खानापिनाको चाहिँ यहाँ हुन्छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। अनि यहाँ सबैजना चाहिँ यहाँ चाहिँ अँधेरो अँधेरो हुँदैछ यहाँ चाहिँ बत्तीले गर्दाखेरि। ल यहाँ चाहिँ आजको चाहिँ तपाईँलाई भोलि उज्यालो भएर मजाको देखाउने छु। यहाँनिर चाहिँ यहाँ गाडीबाट लुगा ल्याएर चाहिँ यहाँ अब यो उयोहरू ओछ्याउनु लागि चाहिँ अब तयारी गर्दैछ। यहाँ मेटहरू ल्याएको रहेछ गाडीमा चाहिँ अब ओछ्याउनु लागि चाहिँ तयारी गर्दैछ। अनि हेर्नुहोस् है, बबालै बनाएको छ हाम्रो कर्मसिंह साथीको ग्रुपहरूले चाहिँ। हेर्नुहोस् है, यहाँ भैयालाई जित पण्डाल चाहिँ हेर्नुहोस् है। तपाईँलाई पनि चाहियो ओऱ्यो भने चाहिँ मैले हिजो कन्ट्याक्ट नम्बर दिएको छु, तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गरेर बात मार्नु पनि सक्नुहुन्छ। जो यहाँको ग्रुपको ओनर छ अनि उहाँसँग हेर्नुहोस् मजाको छ। भोलिको भिडियो चाहिँ शेर्पा जोजोको भ्लगमा चाहिँ बबाल आउनेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। यो चाहिँ कहाँ पर्छ भन्दा यो शेर्पा जोजो गाउँ एरिया छोटा मङमा स्थितमा पर्छ। भोलि चाहिँ हाम्रो भाइ जोलेनको चाहिँ जोलेन लेप्चाको चाहिँ शुभ बिहाको चाहिँ तपाईँहरूलाई आज मैले भोलिको लागि चाहिँ आज नै तपाईँको कम्प्लिट भयो भन्ने भिडियो ल्याएर आएको छु। यहाँ चाहिँ बेहुला बेहुलीको जुन मण्डप छ अब केही छैन, यो फुलहरू लाएर यहाँ सजावट हुन गइरहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि तपाईँले देख्नुहुँदैछ। अनि मेरो साथीहरूले चाहिँ आज मेटहरू ओछ्याउने काम गर्दैछ, प्रायः भित्रको फिनिसिङ चाहिँ सकिसक्यो हजुरहरूलाई भन्नुपर्छ। अनि यो चाहिँ कहाँ पर्छ, यो छोटा मङमा एरिया शेर्पा गाउँ एरिया पर्छ। यहाँ चाहिँ छोटा मङमा खेलकुद मैदान यहाँ ग्राउन्डमा चाहिँ यहाँ भोलि जोलेन भाइको चाहिँ शुभ बिहामा चाहिँ यहाँ पण्डाल बनाएर चाहिँ तपाईँहरूलाई आजको भिडियोमा मैले साझा गरेँ भने फिनिसिङ हेर्नुहोस्। हजुरहरूलाई पनि अब मधेसमा गएर भैया पार्टीहरू ल्याउनु ओर्नु भन्दा चाहिँ यहाँ हाम्रो नेपाली दाजुभाइहरूको पनि यस्तो कला छ, तपाईँहरूले देख्नुहुँदैछ। अनि तपाईँहरूलाई चाहियो ओऱ्यो भने चाहिँ शुभ कार्यमा चाहियो ओऱ्यो भने चाहिँ तपाईँहरूले जुन मैले हिजो कन्ट्याक्ट नम्बर दिएको छु यहाँ जुन उहाँहरूको ग्रुप छ, ग्रुपको लिडरको तपाईँहरूले कल गरेर पनि मगाउनु सक्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ अब यहाँ कुक परिसरमा लगेर जान्छु। यहाँ चाहिँ अब काटकुटहरू हुँदैछ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ भोलिको आइटमको लागि चाहिँ हजुरहरूलाई भन्नुपर्दा यो चाहिँ पानी तताइरहेछ, तपाईँहरूले देख्नु भइरहेछ। अनि अब म माथि लगेर जाँदैछु। ल काटकुट हुँदैछ,
एकदम सक्यो हाम्रो।
सक्यो। ल काटकुट चाहिँ हुँदैछ है साथीहरू। यहाँ चाहिँ हाम्रो एसके दाले चाहिँ गोरु है, ए सुँगुर हो, ए बिजिपीले चाहिँ साथीहरू सुँगुर बन्द गर्यो अरे। ए गोरु बन्द गरेको बिजिपीले गोरु बन्द गरेर सुँगुरको रहेछ आइटम। ल यहाँ चाहिँ मेरो साथीहरू चाहिँ यहाँ सुँगुरको चाहिँ बबाल हुने चाहिँ उसिन्दैछ हुँदैछ। ल मेरो साथी रहेछ हो यहाँ सुँगुरको यो आइटम यहाँ चाहिँ उसिन्दैछ देख्नुहुँदैछ।
हुँदैछ हल्का।
हल्का यहाँ कुखुरा रहेछ अब देख्नुहुँदैछ। म हजुरहरूलाई भित्रको भ्लग ल्याउँथेँ तर बत्ती चाहिँ सिङ्गल भोल्टेज भएकोले चाहिँ अँध्यारो भइरहेछ। सबै काटकुटहरू गर्दैछ, खसीहरूदेखि लिएर सुँगुर माछाको फ्राई गर्दैछ। भित्र चाहिँ बत्ती नभएर अँध्यारो छ। यहाँ चाहिँ हाम्रै केटाहरूको कुक चाहिँ समाजकै अनि भित्र चाहिँ खसीहरूको आइटम रहेछ, माछाहरूको, यहाँ चाहिँ सुँगुर। अन्त यहाँ चाहिँ हाम्रो जोजोले कुक गर्नुहुँदो रहेछ। जोजो हुँदैछ।
एकदम धमाधम।
यो चाहिँ हाम्रो जोजो चाहिँ अब कुकै हो, सोरेङ निवासी जोजो। अर्ग्यानिक चुलामा धुवाँ चाहिँ मजाले आउँदैछ।
अलिक बानी हराएछ हौ चुलामा पकाउने कि।
चुलामा गर्ने है, अहिले ग्यासले गर्दाखेरि चाहिँ चुलामा गर्नु करै लाग्छ है
अनि अलिक बानी हराए पठाएछ, एक दुई दिनमा हुन्छ होला बानी।
बानी है। यहाँ चाहिँ सुँगुरको चाहिँ अब कस्तो टाइपको बनाउँछ भोलि तपाईँहरूलाई म देखाउँछु। अहिले चाहिँ सुँगुर उसिन्दैछ। अब आज नभनिहाल्नु है जोजो, फेरि भनिहाल्नु भोलि बिसोत हुन्छ खाने मान्छेलाई हो। यहाँ यस्तो रहेछ।
ए त्यस्तो त रहेछ भन्छ हो।
अब भोलि चाहिँ कला हेर्नुहोस्, यहाँ सुँगुरको आइटमको चाहिँ के बनाउँदैछ जोजोले। यहाँ हाम्रो मिलन जोजो चाहिँ सोरेङ निवासी हुनुहुन्छ हो। अब भोलिको आइटम चाहिँ भोलि नै है खाँदाखेरि, खालि आज नभन्ने अरे। यहाँ सुँगुरको गोरु चाहिँ बिजेपीले बन्द गर्यो भन्ने हो। अन्त खसी छ, त्यहाँबाट कुखुरा। यहाँ साथी, मेरो साथी पनि यहाँ सोरेङकै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो सब लोकल गाउँले दाजुहरू, यहाँ समाजसेवीहरू, यहाँ उयो गर्ने चाहिँ काटकुट गर्ने ओर्ने चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई भित्रको भिडियो ल्याउँ भनेको थिएँ, तर बत्ती नभएर चाहिँ अँध्यारो भएको रहेछ। अनि भोलिको भिडियो चाहिँ बबाल आउनेछ शेर्पा जोजो भ्लगमा हजुरको। हजुर साथी, आजको भिडियोमा यति नै। तपाईँहरूलाई भोलिको भ्लगमा चाहिँ शेर्पा जोजो गाउँ एरियामा चाहिँ कस्तो हुँदो रहेछ बिहाको, त्यो चाहिँ बबाल हुनेछ भोलिको। अनि भोलिको चाहिँ म तपाईँहरूलाई बबाल देखाउनेछु। आजको चाहिँ तपाईँहरूलाई यो जुन पण्डाल बनाउने चाहिँ यहीँ पल्लो गाउँ गर्लाङ टी गार्डनबाट हाम्रो साथीहरू ग्रुप आएको थियो भने चाहिँ उनीहरू चाहिँ हायरमा आएको थियो भने चाहिँ यो काटकुट गरेर कुकहरू गर्ने ओर्ने चाहिँ यहीँ सबै लोकलहरू समाजको भनौँ न समाजसेवीहरू। अनि भोलिको शुभ बिहाको चाहिँ जोलेन लेप्चा भाइको चाहिँ भिडियो ल्याएर आउनेछु हजुरहरूमाझ। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियो मिल्नेछु। बाई बाई हजुर।